Hello everyone, welcome to Bhakti Gurung YouTube channel. सबैजनालाई स्वागत छ मेरो न्यू डे न्यू भ्लगमा। अनि आज चाहिँ म यता बाटोतिर छु र यहीँबाट मैले भ्लग स्टार्ट गरेँ। र ट्याङ ट्याङ त्यो माथि चाहिँ सिङ्दी गाउँ हो। अनि हामी चाहिँ त्यहाँ जाँदैछौँ सिङ्दीतिर, यस्तो भ्रमण गर्न जाने हो सिङ्दी गाउँतिर। किनकि मैले त्यहाँ गएको छुइनँ भनेर म भन्दिनँ। अनि त्यहाँ जाने भनेको कि, अनि यहाँ हाम्रो यहाँ बाटोमा बस अड्केर तनाव छ। त्यहाँ यत्रो ठुलो ढुङ्गा तल झरेछ कि, अनि त्यही भएर गाह्रो पर्यो हामीलाई। तल त्यो बाढीको भेलले तलको बाटो पनि उस गर्दो रहेछ। सो त्यही हो, के भन्नु र। अनि म चाहिँ यहाँ बिन्दास, यहाँ अहिलेको काम चलाउ चाहिँ भइरहेको छ, काम चलाउ। यत्रो ठुलो त्यहाँ ढुङ्गा खस्यो अनि कहाँबाट हुन्छ। म जुन र तारालाई बयान गर्छु।
ओइ।
तिम्रो सुन्दरले भरिएको। यहाँ काम चल्दैछ। Excuse me, ए, क्या हो रही है? यस्तो भइरहेछ, यस्तो कार्यक्रम चलिरहेछ हाम्रोतिर। सम्मानेको। बाटो बनिसकेको अवस्था, अनि हामी चाहिँ अब हिँडिसकेको अवस्था। यस्तो अघि त यस्तो जाडो भएको थियो घरबाट निस्किने बेला, अहिले गर्मीले पागल हुन लागिसक्यो। बाटोतिर यस्तो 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 खोलाहरू छ कि, अनि यो तर्न पनि अलिक गाह्रै पर्छ। अड्केको अवस्था, यो खोला तर्न सकेन। अनि त्यहाँ भित्र बसिरहेको थियो कि, अनि तर गाली खायो कि दाइको। आया मम्मी, प्रेता रोको जरा। यस्तो हाम्रो बाटो अरू चाहिँ सबै राम्रो हो कि त्यो खोलामा, अनि अरू अरू ठाउँमा कुनै कुनै ठाउँमा चाहिँ नराम्रो छ, नत्र हाम्रो बाटो पिच कुनै त्यो पिच बाटोभन्दा कम छैन। कस्तोमा यहाँ मेरो पिम्पल आएर, भगवान्, यो 2-3 दिन भयो कि मेरो यहाँ पिम्पल आएर तनाव भइरहेको अवस्था छ। अनि म चाहिँ अहिले बाटोतिर हिँडिरहेको छु, हिँडिरहेको छु भन्दा पनि म यसो भ्लग गर्छु भनेर निस्किएको कि त्यो गाडीबाट। गाडी भन्यो भने रिसाउँछ है यो ड्राइभर अङ्कलहरू। मेरो हिँड्ने स्टाइल यस्तै हो। को हो है त्यो? अनि त्यहाँ चाहिँ मान्छेहरू बास बसेको कि, हाम्रो अब धान गोड्ने बेला भइसकेको अवस्था, त्यही भएर पनि हो। अनि यो चाहिँ सबै धानबारी हो। अनि यता तल पनि छ, तल पनि भएको अवस्था, माथि पनि छ, त्यो माथि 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 सबै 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 धानबारी हो। यति टाढा टाढा आउनुपर्छ हामी। हामी होइन, तर म त आएको छैन, आउँछ। अनि त्यहाँ बास बस्छ कि, त्यहाँ टौवा छ कि, अनि त्यहाँ बास बस्ने पनि हुन्छ। तर मलाई झ्याउ लाग्छ हौ, र मलाई बाहिरतिर बसिराख्न मन लाग्दैन। खै अब कति बेला आउने हो त्यो बस त त्यहीँ अड्कियो, त्यो पानीमा अड्केको अड्के भयो, कति बेला आउने हो थाहा छैन। जे होस्, त्यहाँबाट निस्कियो भने पनि, निस्कियो भने चाहिँ त्यहाँबाट यताको बाटो चाहिँ राम्रो छ नि त, यस्तो पिचभन्दा कम छैन, यस्तो खतरनाक छ। अनि यहाँतिर खोले साग पाइन्थ्यो त। यस्तो हेरौँ साथीहरू, हेरौँ हेरौँ होइन। अब त्यही हो, फेरि यस्तो बोल्या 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 कति बोल्नु, नबोलौँ होला, यस्तो माइन्ड फ्रेस हुन्छ। कस्तो यहाँ यत्तिकै बसिराख्दा मुड अफ भइरहेको बेलामा जे होस् भ्लग बनायो भने म आफ्नै सुरमा बोलिरहेको हुन्छु, त्यही भएर नि मेरो माइन्ड फ्रेस हुन्छ नि त। म पुगेपछि फेरि जहाँ पनि अलि हल्ला खल्ला बढी हुन्छ कि। अनि मेरो घर पनि छैन, के पनि छैन, मेरो वासस्थान यही हो, कृपया मलाई सहयोग गर्नुहोला। है, यहाँ पानी कहाँ जम्मा भयो? खाना यहीँ होम भयो के? तर सबै खोजिदियो होला हौ त्यहीँ मान्छे। ओ, त्यहाँ त खाना पाक्यो होला है साँच्ची, अहिले धुवै पुतुत्त परेको त। माग्ने काम गर्नुपर्छ क्या हो, छ्या।
तिमीले सानो बुझेनौ कान्छे मन रोयो धर। मेरो फेरि ताल न बेतालको गीत सुनेर मान्छेहरू ढल्छ। यही छ खोले सर। कसम चाहिँ छिरी मुठारी कति लिएर वा यत्रो मुठाको नि कति धेरै पर्छ नि त। अनि सरर हावा जमानामा यो गीत नाचेको थियो हामी। त्यो गीत नि अझै अर्को गीत के थियो, के भन्छ अरे, भारती नि बाबु नाच न दुई चुल्ठी बाटेर भ्याएको ल। हे भगवान्, त्यो गीत भयो। त्यति बेला कुन गीत चलेको थियो? रूपै राम्रो रूप यमुना र गएछु कोही लो यार। सिक्न चाहिँ सिक्यो तर नाच्न चाहिँ नाचेन। बरु हामीले उस गीत नाच्यो कि मेरो त्यो उस गीत नाच्यो कि दुर्लुङ दुर्लुङ भाषा बिर्सियो कि म त हजुर हो दुर्लुङकी छोरी के हो के हो हो त्यो गीत चाहिँ नाचेको थियो दुईजना। जगना जगना नाच सेलो हो आएकै पैसा यमुना सेवा जगना नाच। साथीहरू, म चाहिँ यहाँ बसिरहेको अवस्था, के गर्नु गाह्रो छ जिन्दगीको गोरेटोमा। अब त्यस्तो दुर्गम त होइन हाम्रो ठाउँ, तैपनि अलिकति त्यो कुनै कुनै ठाउँहरू चाहिँ अलि खतरनाक भएको कारणले 2-3 वर्षपछि पिच हुन्छ, मलाई थाहा छ। जुन दिन म प्रधानमन्त्री बन्छु त्यो दिन म सुरुमा म मेरो गाउँको बाटो बनाउँछु। आयो होइन, सुरुमा म मेरो गाउँको बाटो बनाउँछु, अनि त्यसपछि के बनाउँछु, त्यसपछि के छ, त्यसपछि के छ हो, बाटो बनाउँछु नि। मलाई थाहा छ, कसम भनेको मेरो मन्त्री बन्ने लक्षण त ममा धेरै छ कि, धेरै गुण छ कि ममा मन्त्री बन्ने, त्यही भएर सायद म मन्त्री बन्छु होला जस्तो मलाई लाग्छ। लाग्छ होइन, बन्छु। सुरुमा चाहिँ म मेरो गाउँठाउँलाई विकास गर्छु, म मेरो गाउँठाउँलाई विकास गर्नेछु। अनि सुरुमा त म मेरो गाउँमा यो पहिरो नजाने, पहिरो कसरी जान्न त्यो पनि त्यो पहिला गर्नुपर्छ। अनि म यो धान मान्छेले रोप्न नपर्ने मेसिनहरू ल्याउँछु। अनि त्यसपछि के के गर्छु नि, म ठुलो ठुलो काम गर्छु। म यस्तो विकास गराउँछु मेरो गाउँठाउँमा। अरू ठाउँ अब पहिला त आफ्नो गाउँ हेर्नु पर्यो होइन, गाउँपछि गाउँ नै होइन, पहिला आफ्नो टोल, टोलबाट समाज, समाजबाट गाउँ, गाउँबाट जिल्ला, जिल्लाबाट प्रदेश, प्रदेशबाट बल्ल देशमा पुग्ने हो। अनि त्यसपछि सरी ल साथीहरू, छ्या हो भाउजू त्यहाँ बसेको बसै भयो, म यहाँ बोलेको बोले भयो। अनि यस्तो छ यस्तो। ए एउटा कुरा त भन्नै छुटेछु कि अब म मन्त्री हुनको लागि चाहिँ अब भोट त चाहियो, त्यही भएर म आजदेखि नै प्रचार प्रसार गर्दैछु। तपाईँहरूको भोट यदि एकदम सही मान्छे मलाई दिनुभयो भने तपाईँहरूलाई एकदम फाइदा छ। कृपया तपाईँहरूको एक भोट मलाई जाओस् है त। अहिलेदेखि नै प्रचार प्रसार गर्नुपर्छ नि। अब जे भए पनि 3-4 वर्ष लागिहाल्छ। 3-4 वर्षसम्म म यस्तो प्रचार प्रसारतिर लाग्छु। 3-4 वर्षपछि बल्ल मेरो लक्ष्य पुरा हुन्छ होला। मेरो कुनै लक्ष्य छैन अहिले, अब त्यही हो, अहिले खान्छु बस्छु सुत्छु, अहिले त्यस्तो कुनै लक्ष्य पनि छैन, केही उद्देश्य केही छैन, उद्देश्यविहीन छु। तर पनि म भविष्यमा म प्रधानमन्त्री नै बन्छु भन्ने मेरो सोच हो। अरू म केही पनि भन्दिनँ। मलाई यो डक्टर पाइलट साइलट के बन्नु छैन, म मन्त्री बन्छु, मन्त्री बन्छु, मन्त्री बन्छु, मन्त्री नै बन्छु। त्यही छ, तपाईँहरूको भोट चाहिँ मलाई चाहियो है। बकवास बक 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 गरिरहेको छु। Oh my gosh. Photo खिच्यो भने त्यहाँहरू कसम भनेको भोक लागेर पागल हुन लागिसक्यो। मेरो यहाँ अवस्था गम्भीर भइसक्यो भोक लागेर। तर त्यो गाडी त्यहाँबाट निस्केको छैन। म कहाँ जाऊँ, म त फेरि यताबाट फेरि उतै फर्क्यो। भाउजू त्यहाँ बसिराख्नु भयो अनि म चाहिँ झ्याउ लाग्यो, बस्दा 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 वाक्क लाग्यो मलाई त। एकै ठाउँमा बसिराख्न झ्याउ लाग्छ कि, अनि त्यही भएर म चाहिँ हिँडेको फेरि त्यही हेर्नलाई, त्यो भयो कि भएन, के गरिरह, के गर्दैछ, कसो गर्दैछ। यस्तो भएन भने म त्यहाँ मेरो बाहुबली तागत देखाउनु पर्ने अवस्था हुन्छ। साह्रै भयो भने म उचालिदिन्छु फेरि, सक्दैन नि। यो पानी भएर म बोलेको केही सुनेन क्या। यो पानी यता नि पानी करह, उता नि पानी करह। र म यहाँ यसो अनुहार धुन्छु, अनुहार नि त होइन हौ।
भनेको भोक लागेर पागल हुन लागिसक्यो कि के भएको र पेट त बटारेको बटारेको बटारे। बनाउने त्यहाँ कहाँ अड्कियो अड्कियो ज्याउ। अब त्यो टायर पङ्चर त है मेरो भाइ त। ए हे भगवान्, बिचरा हो त्यो खलासी दाइ त के पाप पऱ्यो, के पाप भएको त्यो, के पाप भएको। यस्तो पाप त कसैलाई नहोस्। म बोलेको यहाँ सुनेकै छैन। अनि यहाँ त गाडीको के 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 सबै निकालेर रहेछ कि गाह्रो। ओह मामी, बिचरा हेर्नु न त्यो दाइ के भगवान्, यस्तो पाप छ दाजुको। म चाहिँ यहाँ बस्छु साथीहरू। बिचरा यस्तो हालत, यस्तो हालत छ हाम्रो गाउँतिर। कहिले आउने यहाँ, कहिले राम्रो बाटो बन्ने यो खोलामा, कसरी लाने हो बर्खामा त यस्तो पाप हुन्छ नि हाम्रो गाउँतिर। बिचरा यस्तो दुःख गर्नुभएको छ कि बिचरा दाइ यस्तो हुन्छ। त्यही भएर बर्खामा गाडी आउँदैन। गाडी आयो भने गाउँलेले गुनासो गर्छ, तर बर्खामा त नआएकै राम्रो हो। हुन त अब आफूलाई नै गाह्रै हुन्छ हुन त, तर आएको पनि के राम्रो भन्नु, यस्तो दुःख पाउँछ। अब हामीले के सक्ने, हामीले नजानेको छ न के है। अब हामीले गरौँ भने पनि सक्दैन, तर यति गाह्रो छ नि बिचरा, हेर्न सक्नुहुन्छ हौ। छ्या हो बिचरा, अति यो त अब यस्तो फर्स्ट टाइम हो कि त्यहाँ खै के अड्केको अड्केको, अनि अघि नैदेखि अड्केको है, अहिले अड्केको नि होइन। आज कति घन्टा भइसक्यो, घन्टा मतलब अघि 7-8 बजी, ठ्याक्कै 8 बजी हिँडेको थियो, 9:30 भइसक्यो। तर केही छैन, तर म बोलेको केही सुनेको छैन। यहाँ खोलामा छु कि म, अनि यता खोला छ, अनि यस्तो म यहाँ बोलिरहेको छु, त्यही भएर केही सुनेको छैन। खलासी हुँदा पनि यति गाह्रो छ नि बिचरा बुढो अङ्कल, ड्राइभर अङ्कल त झन् आजको झन् बुढो हुनुहुँदो रहेछ कि। अनि खलासी दाइ, हे भगवान्, यस्तो पाप भइरहेछ, यस्तो पाप हाम्रो के भयो, के गर्नु। यस्तो मेरो जहिले यस्तो साइड नराम्रो हुन्छ कि म जाने बेला, म पोखरा जाने बेला केही न केही हुन्छ, कहिले पहिरो जान्छ, कहिले के हुन्छ। अघि नै माथि पहिरो, अघि नै माथि त्यहाँ बाटो थोरै खस्किएर त्यो बनाएर बल्ल बल्ल निस्केको थियो, निस्किन पाएन, फेरि फेरि यहाँ खोलामा फस्यो कि। अनि म के गरौँ, मेरो ब्याड लक चलिरहेछ यो वर्ष। अर्को वर्षदेखि मेरो राम्रो छ भनेको छ कि, अर्को वर्षदेखि राम्रो छैन भने म त्यो पण्डितलाई गएर बोल्छु है। आज सकेन बिचरा त्यहाँ खलासी दाइलाई यति दुःख छ नि, कस्तो माया लाग्यो त्यो खलासी दाइको आजको कसममा मलाई त्यस्तो भएको थिएन कि, कस्तो माया लाग्दो पार कति गर्नुभयो, के कुरा गरौँ र, यति दुःख पाउनु छुट्टै। अब पानी नि पऱ्यो फेरि, अब यही तालमा झन् अब पानी पऱ्यो भने त खोला बढ्छ नि त, अनि झन् गाह्रो गाह्रो पर्छ। खै त्यो बनाउन सकेको छैन। अनि दाइले चाहिँ भाउजू र तिमी गइराख तल, त्यहाँ बगैँचा भन्ने ठाउँ छ कि, अनि त्यहाँ गएर के खाजाहरू पाउँछ भने खाजा खाँदै बस, जाऊ हिँड्दै जाऊ, हिँडेर गयो भने तिमीहरू त पुग्छ भरेसम्म। अघि नै त्यस्तो भने भए त अघि नै पुग्छ नि त्यहाँ। अब त्यहाँसम्म चाहिँ हामी हिँडेर जान्छौँ होला सायद, हामी त्यहाँसम्म हिँड्छौँ। तर ओढ्नी ल्याउन बिर्सेछ कि, यो यस्तो बर्खामा नि ओढ्नी लिनुपर्छ, छाता लिनुपर्छ भन्ने यो कुहिएको बुद्धि त हुनुपर्छ नि, त्यो पनि छैन क्या। फेरि छाता नि ल्याएन के, अब रुच्दै जानु। छ्या हो, झन् ठुलो पानी पऱ्यो भने के गर्छ होला हौ, खोला नि त्यस्तै छ। छ्या, म त मेरो बुद्धि यो कुहिएको बुद्धि देखेर त अचम्म पऱ्यो। भाउजूले पनि नल्याएछ, मैले मात्र होइन, रिस उठ्ने। अब त्यहाँ त बसमा बसिहाल्यो, त्यो छाता साताको यादै भएन कि। हेत्तेरी छ्या, बेइजोग बेइज्जती। झर्ना थियो तर पनि त्यहाँ यस्तो धमिलो पानी आएको छ्या हो छ्या। अनि हामी चाहिँ हिँड्दैछौँ। पानी माथि त पानी बाक्लै परेको जस्तो लाग्यो क्या त्यहाँ त। अनि त्यही त सेतो हुनुपर्ने म कसले ओहो। झरनाको चिसो पानी सोर के अब त्यो जाडो हुन्छ नि त वा, अब जति त्यो गर्मीमै भने नि त्यो कति बेलासम्म पानी त्यसो चिसो पानीमा खेलेपछि त अब जाडो के भन्छ अरे कठिन छ नि त। बिचरा एक्स्ट्रा कपडा छैन भने म भरे यही मेरो यही भन्ने पनि दिन्छु। साह्रै माया लाग्यो दाजुको।
साह्रै माया साह्रै दया लाग्यो।
दया माया, माया त के भनौँ, दया दया लाग्यो मलाई।
यस्तो दामी हो, कहाँ लपर्छ बिचरा दाइहरू छ, नभनौँ न हो, घिनलाग्दो पाप नसोचौँ ल साथीहरू। हाम्रो दाजु कति छिटो हिँड्या हो, छ्या। भर्खरको भर्खरै ठुलो माछा समातेको।
मासु सानो नि होइन, ठुलो।
आगो पनि मैले सक्यो। खै खुट्टा दुख्यो कि? हो, अब लुगा त्यहाँ त लु।
ओ, यो अब।
यस्तो यस्तो ढुङ्गो छ अनि यस्तो ढुङ्गोले दुख्दैन भनेको के? राम्रोसँग आउँछ। यस्तो छ हाम्रो यहाँ सबै सबै प्लास्टर गरेको छ कि, तर बाइक चाहिँ मजाले आउँछ ल साथीहरू। त्यो गाडी मात्रै अलि नपसेको हो, नआँटेको हो, नत्र बाइक त फेरि सरर आउँछ। मतलब तल तलको एरिया हाम्रो होइन, कास्की चाहिँ हाम्रो होइन, त्यहाँ चाहिँ कस्तो हुन्छ हामीलाई थाहा छैन, तर हाम्रो यो लमजुङ एरिया, यो लमजुङ छिरेपछि हाम्रो एरिया चाहिँ एकदम राम्रो छ ल साथीहरू।
इच्छा हुनेहरू आउनुहोस्।
आउन सक्नुहुन्छ तपाईँहरू घुम्न। तर सोधिरहेको हुन्छ कि त्यो, मतलब कति मान्छेहरूले चाहिँ सोधिरहेको हुन्छ कि के भन्छ अरे, हामी यसरी यसरी राइड आउन लागेको यताउता, मलाई सोधेको थियो एक दुईजनाले जमानामा होइन, अस्ति नै त्यो जमानामा होइन कि त्यो टिकटक लाइभ त्यसरी चलिरहेको थियो फेरि। यस्तो छ, यस्तो यस्तो यस्तो। छ नि, छाउ छाउमा त मुनि पऱ्यो कि छाउ मिला त। है, हुन त हाम्रो ठाउँमा त्यस्तो नराम्रो केही छैन, सबै राम्रो छ।
नराम्रो भनेको पहिरो।
नराम्रो भनेको अलिकति पहिरो जान्छ कि, अलिकति फुक्क माटो छ कि, अनि पहिरो जान्छ, नत्र त्यस्तो नराम्रो भन्ने त एक रीति छैन हाम्रो ठाउँतिर। यस्तो घुम्न आउन सक्नुहुन्छ। यदि तपाईँहरू घुम्न माइन्ड फ्रेस गर्न चाहनुहुन्छ र घुम्न चाहनुहुन्छ भने, यदि कतै ल कहीँ घुम्न जाऊँ न, यस्तो राम्रो ठाउँ कहाँ छ होला, यसो सजेस्ट गरौँ न भन्नुभयो भने चाहिँ म हाम्रो लमजुङलाई चाहिँ म सम्झिन्छु होइन। एकदम घुम्नको लागि उपयुक्त, तपाईँहरूको माइन्ड फ्रेस, माइन्ड पनि फ्रेस हुन्छ अनि एकदम राम्रो रमाइलो यस्तो ठाउँ तपाईँहरूले घुमाउन नछुटाउनु होला। यति ठुलो भिड छ होइन, अनि यहाँ यस्तो छ कि बाटो फेरि अघि यस्तो राम्रो बाटो थियो भने यहाँ अहिले ठाउँको ठाउँ फेरि यसो घिनलाग्दो बाटोमा आइपुग्यो हामी। त्यही त मैले भने त म प्रधानमन्त्री बनेपछि सुरुमा चाहिँ म मेरो बाटोको विकास गर्छु। मेरो गाउँ बाटो कार आउने चाहिँ बनाउँछु, बनाउँछु, बनाउँछु। टक्क कारमा सुइँ आउनुपर्छ। मेरो जन्तीमा, मेरो जन्ती आउने बेलासम्म यहाँ पिच हुन्छ नि त होइन भाउजू? हुनु पर्यो, म बनाउँछु। जबसम्म यो पिच हुँदैन तबसम्म म बिहे गर्दिनँ। आयो।
भत्ता खाएपछि बिहा गर्नु नि।
खै, भत्ता खाने बेलासम्म त बाँच्छ कि बाँच्दैन हौ। फेरि यो बस चाहिँ सिङ्गीतिर जान्छ ल। फेरि सिङ्गीकोले मेरो बस्ने ठाउँमा फेरि हडप दियो भने त फेरि म त आन्दोलन पो गर्छु त है। फेरि डोजर आइपुगिसकेको छ। अब अघि त कहाँ हो आइपुगिसक्यो भने कति छिटो यता आइपुगिसकेको रहेछ। अब त्यो गएर डोजरले त्यो गाडीलाई तानेर बल्ल गाडी आउँछ साथीहरू। त्यसपछि बल्ल हामी चाहिँ तल गएर यसो खाजासाजा जे जे पाइन्छ त्यो सबै मागेर भने नि जसरी भने नि खानुपर्ने हुन्छ। भोकले यहाँ पागल हुन लागिसक्यो। म अब एक सेकेन्ड पनि बाँच्न सक्दिनँ। मेरो अब बोल्ने ताकत छैन, त्यही भएर म अब एकछिन चाहिँ के भिडियो सिडियो केही बनाउँदिनँ। मेरो मोबाइल चार्ज पनि सकिन लागिसक्यो। यस्तो कति थियो अहिलेसम्म चलाएको चलाइ चलाएको चलाइ गरेर मेरो चार्ज नै सकियो कि छ्या, झ्याउ लाग्ने। फेरि कति बोलेको, कति छिटो छिटो बोलेको भन्छ, फेरि मेरो बोली यस्तो नै होला। होइन, म बोलेन भने म बरु मलाई म बोल्न मन लागेन भने म कति नबोली बस्छु। मलाई बोल्न मन लाग्यो भने म जसले जसुकै प्रधानमन्त्रीकै बाउ आएर नबोल भने म नबोलिकन बस्न चाहिँ म सक्दिनँ हो। छ्या। यहाँ कस्तो मान्छेहरू हेर्न आउँथ्यो, म चाहिँ आजसम्म एकचोटि नै आएको थिएन। आज चाहिँ म छिर्छु होला, दाइहरू भित्र छिर्नु भयो। यो चाहिँ हाम्रो हाइड्रो, हाम्रो होइन हौ, हाइड्रो पावर चाहिँ हो, हाम्रो चाहिँ होइन ल। बिन्दाबासिनी हाइड्रो पावर रे नाम चाहिँ। अनि नि खाले त बाबा नि नि हुँदै थिए रिस उठ्ने। ए, यहाँ यस्तो पो हुँदो रहेछ है, मलाई थाहा थिएन। तर खासमा यसले के गर्छ, यसले के काम गर्छ खासमा? अनि यो यहाँको बिजुली त हाम्रो गाउँमा त जाँदैन त। यसको बिजुली, यो यहाँबाट निकालेको बिजुली चाहिँ कहाँ लान्छ खासमा, त्यो मलाई थाहा छैन। कसरी लान्छ? अब दह्रो गहिरो रहेछ तर। ए, यहाँ त यस्तो पो हुँदो रहेछ। पानी हेर्नु न, पानी यस्तो हो। ओ my गड, यस्तो पो हुँदो रहेछ त यहाँतिर चाहिँ।
अब तल गएर मोबाइल चार्ज गरौँ भने अब 11 बज्नु लागिसक्यो, अब बत्ती जान्छ, अब मोबाइलमा चार्ज छैन, म के गरौँ?
म पागल हुन्छु।
दोधारैमा परेकी छु।
म पागल हुन्छु।
यस।
मोबाइल चार्ज छैन, म पागल हुन्छु।
के तर बसमा त म सुतिहाल्छु कि, त्यस्तो चलाउनु पर्दैन नि त, यता बसिराख्ने बेलातिर बस्ने ठाउँतिर त फेरि म त सक्दिनँ हो, म त बाँच्दिनँ होला हौ।
बस्ने ठाउँमा त चलाउनु पर्यो।
हामी आइपुग्यो रुदी खोला पुल। ओइ आयो कति छिटो, यस गाडी आयो,
आयो। जानै परेन।
डोजर जानै परेन। यो चाहिँ हाम्रो रुदी खोला हो, खोला सदर गाउँपालिकामा हार्दिक स्वागत गर्दछौँ। आयो। अनि यता छ रुदी खोला हो, तर कसम भनेको अस्ति भर्खरै हाम्रै हो, तर सिङ्गीतिर जान्छ होला, सिङ्गीतिर जान्छ होला नि।
होइन र?
पानी पनि दरदरी पर्न थाल्यो त।
त्यसको नि खतरा रहेछ।
छ्या हो, सिङ्गी जान्छ के हो? खै त्यहाँ उता जो बाटो तल आएन भने प्योर स्योर सिङ्गी। पानी पर्यो तर गाडी सिङ्गीतिर गयो कि, उता सिङ्गीमा मान्छेहरू दिन गएको छ कि। अनि हामी चाहिँ अब तल गएर बस्नुपर्ने हुन्छ। अघि नै त्यहाँबाट ननिस्के हुन्थ्यो, अब पानी परेर यहाँ ओढ्ने नै छैन। फेरि यो कुहिएको बुद्धि ओढ्ने बर्खाको टाइममा कति बेला पानी पर्छ भन्ने थाहा हुँदैन, ओढ्ने लिनुपर्छ भन्ने त थाहा हुनुपर्छ। यो कुहिएको बुद्धि म आफै देखेर पनि रिस उठ्छ। आया, तर पनि मलाई
साह्रै मुख
मन चाहिँ पर्छ कि पानीमा भिज्न, यस्तो रमाइलो हुन्छ कि मलाई मन पर्छ, तर भरे फेरि जाडो हुन्छ नि त। रुदी खोला, ए रुदी खोला तरेर उकाली भई आउनु दाइ हजुर आउनु है मेरै गाउँमा। हाम्रो गीत यो थियो सुरुमा, तर मलाई कति मन नपरेको, पर्दैन अहिले नि। सुरुकै म्युजिक मन परेन के, सुरुको म्युजिक के भन्छ, टेनेङ टेनेङ आहा टेनेङ टेनेङ आहा आउँछ है, कसम भनेको त्यो
इन्डियामा
सुरुको म्युजिकै मन नपरेको मलाई, त्यो हाम्रो गाउँको गीत चिनारी गीतको। त्यही हो, अहिले नयाँ गीत दुइटा निस्के हो, त्यही पनि एउटा चाहिँ राम्रो हो, एउटा चाहिँ त्यस्तै ठिकै। पाइको नाचरी नि मलाई खासै मन परेन। मोटा खाइ म त्यो नि मलाई खासै मन परेन। तर यस्तै यस्तो पानी पानी छ, अनि कसरी नजाओस् पहिरो, दाइ फर्की फर्की हेरिरह कि हामी आएको छ कि नै आएको छ कि दाइ भनेर। तर बाटो सबैभन्दा खतरा बाटो भनेको यहाँ हो कि, तर अहिले त अलिकति राम्रो बनाएको अलिकति राम्रो बनाएको होइन, तर यहाँ त चढेर हिँड्नु त कसम भनेको के भन्छ अरे, डर लाग्छ कि यत्रो बाटो छ, अनि यहाँबाट तल खस्यो भने त अनि एकैचोटि खोलामा अस्तिको त्रिशुलीको मान्छेहरू जस्तो भयो भने के भनेर थु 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 त्यस्तो हुन्छ कि।
डरै लाग्छ भने
तर एकदम खतरनाक खतरै छ हौ बाटो चाहिँ, खतरै छ।
बाटो देखाउनु न हौ।
मैले बाटो पनि देखाइरहेको छु, अनि झरनाहरू पनि टन्नै छ। बोलेको बोले बोलेको बोले झ्याउ लाग्ने मतलब होइन। यतैबाट सबै उता त पानी रहेछ बाछा। अनि यत्तिकै यत्तिकै हिँड्यो भने झ्याउ लाग्छ कि, अनि यसरी भिडियो बनाउँदै हिँडेको त हिँड्दा जस्तो पनि लागेन कि, खुब रमाइलो भयो। यस्तो ठुलो भयो नि रुदी खोला, यस्तो ठुलो भयो कसम भनेको। यो त मलाई एकैचोटिमा बगाउँछ होला। थाकेर यस्तो भोक नि लाग्यो, तर मलाई बोल्दाखेरि चाहिँ मलाई भोक लागेन क्या, त्यही भएर म बोलेको ल बढी। म अब कसरी जाने, कसरी कहाँ ओए आगे नि खालि यही दाइहरू कसरी गयो हौ खासमा? ए खालि अब म कसरी जाने? मेरो त अनि जुत्ता भिज्छ त यार। खालि यहाँ म त मेरो जुत्ता त भिजाउँदिनँ। पुरा घिन लाग्छ, कसरी जाने हो, बाटै छैन। अब म कहाँबाट कसरी जानु? उता पारी पुगिसक्यो, म यताको यतै छु। अनि यसो गहिरो छ, अनि कसरी जाने हो र? म त टोई टोई गयो भनेको छ। भोक लागेको त मेरो जुत्ता भिज्छ, मेरो जुत्ता भिज्छ। आगे निकाल यहाँ।
कसलाई कहाँ जाने त्यो यहाँ हेर्नु यहाँ हिँडेको चाहिँ होइन के कस्तो हो भने अब गाडी चाहिँ उता सिङ्दी गाउँतिर गइरहेको छ, बरु हामी त्यता जाँदैन, त्यता किन गइराख्ने काम नपाएर भनेर चाहिँ हामी यता हिँड्दै हिँड्दै यता खाजा खोज्नतिर चाहिँ लगाएको। भोक लागेर मर्न लागिसक्यो, अझै आइपुगेको छैन, पुग्न पुग्न लागिसक्यो। तर उ त्यो डाँडा छ नि, त्यो डाँडामा जमानामा म 1-2 कक्षामा पढ्दाखेरि हाम्रो त्यहाँ गोठ थियो होइन, पहिला हाम्रो गोठ थियो तर अहिले छैन नि त। त्यति बेला हाम्रो बाख्रा थियो, भैँसी थियो, कति धेरै बाख्रा थियो, कति थियो, कति थियो, कतिवटा बाख्रा थियो, 90, 80-90वटा बाख्रा थियो त्यति बेला हाम्रो। अनि त्यति बेला चाहिँ हाम्रो स्कुल छुट्टी हुँदा चाहिँ म यहाँ आउँथेँ। मलाई अलिअलि अझै पनि याद छ कि, तर त्यो त्यहाँबाट तल झर्थ्यो। तर हाम्रो गोठ चाहिँ कहाँ थियो भने त्यहाँ चाहिँ चर भन्ने नेपालगञ्जे तिमुलो, अनि चर भन्ने थारू तिमुलो, अनि त्यहाँ चाहिँ हाम्रो गोठ थियो। हाम्रो गोठ आमा छ्याउ कस्तो याद आएको। तर मलाई त्यो ठाउँमा यसो जान मन लाग्यो नि फेरि पछि जङ्गल चाहिँ भयो कि, तैपनि म पछि त्यहाँ माथि त्यो उस पाउँछ के, त्यो खानेकुरा एउटा यति ठुलो उस छ, त्यहाँ खानेकुरा पाउँछ।
तर जङ्गल भयो।
त्यहाँ जमुना पनि छ, त्यहाँ जमुनाको बोट पनि थियो। त्यति बेला हामी जमुना टिपेर खान्थ्यौँ। त्यति बेला दुईजना केटीहरू थियो त्यहाँको, र कस्तो मेल थियो। अनि अस्ति आएको थियो नि त खतरा अपरेसन के हो, त्यसको नाम कि शान्ति के थियो, तर नाम शोभा र शान्ति थियो। अनि त्यो दुईजनासँग चाहिँ म खेल्थेँ नि। तर एउटा केटी थियो कि अस्ति त्यो घर बाढीले बगायो, मतलब पहिरो लग्यो भन्थ्यो नि, हो त्यहाँको त्यो केटी। त्यो केटी र म कति मिल्थेन, कस्तो त्यो कस्तो नि छुच्ची थियो। म त बच्चैदेखि छुच्ची न छुच्ची, जिद्दी न जिद्दी थियो कि। अनि झगडा भइहाल्थ्यो जससँग नि, उसँग मात्रै जससँग केटाहरूसँग पनि दह्रो झगडा हुन्थ्यो स्कुलमा। तर म दाईहरूसँग लड्थेँ, दाई कसम त्यो कुमारदी पनि दह्रो लड्थेँ के गर्छ।
कुमार पो सेपस र।
भाउ पछि नै कुमार के सितनी कुमार मच्चा दिपे तिखे दह्रो सिनियर त सिनियरै हो कि, तर पनि मेरो बानी कस्तो थियो भने मैले जितोस् नजितोस् होइन, झम्टिने बानी चाहिँ नराम्रो थियो कि, म झम्टिन्थ्यो।
ए समान सिनियर आङी
त्यही भएर मेरो नामै डन थियो नि त, म त जे भयो नि डन पो हो त हौ।
पस्काउँको त
पस्काएको नभनौँ, नेपालकै हो। हुन त अहिले पनि मसँग सबै भाइ बहिनीहरू डराउँछ। लम्चो कसम भन्नुपर्दा आज कतिचोटि लडेँ कि भाउजू चाहिँ, म चाहिँ लडेँ होइन अहिलेसम्म। अघि झन् दाइ आया, तर मलाई कस्तो भने बोलिराख्दाखेरि चाहिँ मलाई भोक लाग्यो। अनि के भइरह भने त्यो बोलिराख्दा चाहिँ मलाई भोक लागेन कि, मेरो भोक सोक सबै हरायो। तर बोल्न छोडेपछि मेरो पेटमा त वार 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 भर्ती भोक लाग्यो कि। त्यही भएर म चाहिँ सकेसम्म बोल्ने प्रयास गर्दैछु, किनकि यसो गफ गर्दै बोल्दै जाँदाखेरि चाहिँ भोक पनि हराइरहेको छ मेरो, हराइरहेको छ भन्नाले नि हराएकै छ त नि। अनि यता चाहिँ बगैँचा भने चाहिँ यता हो कि खासमा, त्यहाँ चाहिँ दुई तिनवटा घर, धेरै घर छैन, तिन चार घरमा चाहिँ छ।
जङ्गल दारू निक्ली
हाम्रो गोठ त्यहाँ थियो, कसम भनेको यस्तो याद आयो अहिले आएर। अनि यहाँ आँपको रुख नै छ, ऊ त्यो ठुल्ठुलो चाहिँ आँपको रुख हो कि। अनि त्यहाँ हामी आँप टिप्न आउँथ्यौँ। जमुना ऊ त्यहाँ, ऊ त्यो भिरमा चाहिँ जमुना छ के, त्यहाँ एउटा जमुनाको रुख थियो, आजभोलि छ कि छैन, तर कति वर्ष भयो हामी एक दुईमा भनेपछि त अहिले हामी छ होइन, हामी कति कतिसम्म पढ्दासम्म त गोठ थियो नि त, कतिसम्म थियो हौ थाहा छैन, तर बिर्सिसक्यो त, धेरै वर्ष भयो, 10-12 वर्ष त भयो होला सायद, किनकि अब 12 त क्लियर भइसक्यो है, अहिलेसम्म 10-12 वर्ष त भयो। त्यो आमा झाडी झाडी बाटै छैन अहिले, नामो निशान छैन होला त्यहाँ मेरो गोठको, मेरो मतलब हाम्रो गोठ। हामी त भरे त्यहाँ आधा भाडा आधा मात्रै दिनुपर्छ है बस भाडा के। हामी यति धेरै हिँडेर आयो, किन दिने हामी तिनीहरूलाई? कति घट्यो अब, कसरी कसरी माइनस गरेर दिने तिनीहरूले? यहाँदेखि त्यहाँसम्म कति लिन्छ? 100 रुपियाँ लिन्छ, कति लिन्छ? 50? 50 होइन, 100 रुपियाँ लिन्छ होला अहिले त। 100 रुपियाँ लियो भने त 500 मात्रै दिनुपर्छ तिनीहरूलाई। म त दिँदिनँ, म त पाँच बिचरा। तर त्यो ड्राइभर दाइ त्यो खलासी त साह्रै दुःख पाएको, दिए नि केही फरक पर्दैन हो। आया कसम भनेको थाक्यो र भोक लागेर मर्न लाग्छ क्या, अरू म केही जान्दिनँ कसम। अहिले त म त मेरो मुखमा यस्तो छ।
यहाँ देखाउनु, यहाँ
अनि अब के, अब चाहिँ खानुपर्छ, जसरी हुन्छ त्यसरी हुन्छ।
बनाउँदैछ, भत्किँदैछ।
म खाना मेरो ध्यान खानामा मात्रै छ, भोक लागिरह।
सक्छ भने खाना पुऱ्याइदिनु होला साथीहरूको मन।
आया कसैको कसम भनेको मलाई चक्लेट चाहिँ डेलिभरी गराइदेऊ न कसैले, पार्सल।
चक्लेटको पोको। अच्छा, ए बगैँचा नि दुई थरीको छ नि है, त्यहाँ छ, तर त्यहाँ आँपको बोट छ भने यता सुन्तला छ। ऊ अनि त्यहाँ कफी कति धेरै रोपेको हो कि बगैँचा भनेको यही हो। भाउजू, यो एउटा फुल टिप्छु ल, यो एउटा फुल टिप्छु ल। धन्यवाद तपाईँलाई, कस्तो राम्रो रहेछ हौ। तर अँ सन्चै हुनुहुन्छ भाउजू, तपाईँ सन्चै हुनुहुन्छ? के हो एउटा टिप्न लाग्यो डालै आयो त। फुलहरू चाहिँ सकेसम्म टिप्नु हुँदैन भन्छ नि, तर मलाई फेरि फुल देख्ने बित्तिकै नटिपेसम्म मलाई मन शान्ति हुँदैन। मलाई त त्यो एउटा फुल टिप्नै पर्छ, लाउनै पर्छ त्यस्तो खालको मनपर्छ है। फेरि पाप नलागोस्। यसरी राख्नुहुन्छ कि त्यो। बल्ल बस आइपुग्यो। हो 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 हो, बल्ल आनन्द। अब चाहिँ सरर गइन्छ सायद, अब चाहिँ अड्किँदैन होला कहीँ पनि। अड्कियो भने नि त्यो एउटा ठाउँ छ अलि अड्किन्छ कि भन्ने डर लाग्ने एउटा ठाउँ छ, नत्र अब अरू ठाउँमा चाहिँ अड्किन्न जहाँसम्म मलाई लाग्छ। के हो मेरो चिजवाला मेरो फुल। यहाँ फेरि यस्तो भयो, यस्तो खाल्टो रहेछ यहाँ गऱ्यो के। अनि कसम म त निदाएछु कि, अनि यहाँ खै कति बेलादेखि अड्कियो मलाई थाहा पनि भएन। भर्खर उठेको ज्याउ लाग्यो कसम। त्यहाँ कसरी निदाएछु, घाँटी दुखेर तनाव। त्यहीँ अड्केको अर्कै भयो त, के गर्ने अब। बल्ल थुम्सीकोट भन्ने ठाउँमा खाजा खाएर आनन्द फिल भइरहेको अवस्था। त्यो भोक लाग्दाखेरि त त्यो के भन्छ अरे, मुड खराब भन्दा पनि त्यो भोक लाग्दाखेरि त यस्तो भइजाँदो रहेछ कि त्यो निन्द्रा प्यास स्यास केही नलागी जाँदो रहेछ। भोकले यस्तो यस्तो भयो, यस्तो भएको थियो कि भगवान् न कुरा नगरौँ, म आजको दिनमा भोकले पागल हुन लाग्थेँ। अझै अलिकति जिउँदो त अझै छु म, आज जिउँदैछु। आज मर्छ कि जस्तो लाग्छ कसम। केही खाएको थिइनँ हिजो राति पनि खाना खाएको थिइनँ, अनि बिहान नि केही खाइनँ, चिया पनि खाइनँ कि तातो पानी सातो पानीदेखि लिएर केही पनि खाएको थिइनँ। अनि अघि बगैँचा भन्ने ठाउँमा चाहिँ जे होस् चिया खाएको थियो, एक कप चिया खाएको, त्यसपछि एउटा चिजबल खाएको थिएँ। त्यसको भरमा अहिलेसम्म 6 बजिसक्यो। त्यो खाएको भनेको 9 बजे, 9 बजी खाएको, 6 बजी 6 बजीसम्म म भोकै बस्दाखेरि त भगवान्, त्यो हिजो एक कप चियाको भरमा म कसरी बाँचेँ होला अनुमान गर्नु। कस्तो छ। अब चाहिँ म लागेँ। रमाइलो भइरहेछ त, हावा सिरिर आएको त बल्ल आनन्द फिल भइरहेको छ। त्यो चिल बाटाबाट जानु जस्तो। आँखामा आउने तस्बिर तेरो भाका, आँखामा आउने तस्बिर। यो खोलाको नाम के अरे? कति हामी कति बजे पुग्छ थाहा छैन, अझै 1 घन्टा लाग्छ अरे बिजीपुर पुग्न। बिजीपुर भनेपछि 1 घन्टा भनेपछि 1 घन्टा 15 मिनट जति त लाग्छ अमरसेन पुग्न। घर पुग्न त 2 घन्टा लाग्छ होला जस्तो मलाई लागिरहेछ। यसको नाम त होला भगवती टार रे, भगवती टार। म त बल्ल मैले कतिचोटि यो बाटो हिँडेँ न, अन्त कतिपटक।
ढुङ्गा यति ठुलो छ।
भगवती टार, भगवती, कसम यो भगवती नामसँग त मलाई घृणा छ फेरि, घृणा। यस्तो अवस्थामा यस्तो आउँछ म अझै पनि घर पुग्यो, बल्ल बिजीपुर आइपुग्यो। अब 15-20 मिनटमा बल्ल अमरसेन पुग्छ। अनि सुरक्षालाई फोन गरेको छु ल है, त्यहाँ आएर बसिरहेको छौ भनेर। सो पनि आउँछ होला, फोन गर्नुपर्ने हुन्छ। भर्खर फोन गरेको छु, भर्खर बिजीपुर आइपुग्यो। खै त अब घरतिर लाग्यो लाग्यो लाग्यो। त्रिपल रोड फेरि अझै आइपुगेर नि नुहाइधुवाइ गरेर रेडी भएर, रेडी के भन्ने, नुहाइधुवाइ गरेर म निस्किसकेँ। अब चाहिँ म तल जान्छु। म चाहिँ यहाँनिर रुममा हो। अनि म अब तल गएर खानासाना खानुपर्ने हुन्छ, गफसफ गर्छु, खानासाना खान्छु, अनि त्यसपछि चाहिँ सुतिहाल्नुपर्ने हुन्छ, किनकि आज एकदम थाकिरहेको छु म। हुनु काम त केही गर्नु, त्यही पनि एकदम थकिरहेको छु। सो
ल साथीहरू, हिजो त म ओभर थाकेको थिएँ कि, अनि आउने बित्तिकै खानासाना खायौँ, त्यसै सुतिहालेँ, निदाएछु। अनि भ्लग नि एन्ड नभएको रहेछ।
सायद लामो पनि भयो होला। यो भ्लगलाई चाहिँ यहीँ इन्ड गर्न चाहेँ। यदि तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला, साथै कमेन्ट पनि छोड्न नबिर्सिनु होला है त। बाई।